ती खाल्टा पनि पुरेँ होइन। अनि पटक पटक ट्र्याक्टर लाएर गोडेर झार बटुल बाटुल गरेर डढाएर गर्दाखेरि निकै मेहनत गर्नु परेछ।
भनेपछि एउटा बाँझो जमिनलाई उर्वर भूमि बनाउनु भएको छ।
बनाएको छ।
के सन्देश दिन खोज्नु भयो तपाईँले?
मैले सन्देश दिन खोजेको के हो भने चुलाचुली गाउँपालिकामा यो नेपाल यो चुलाचुलीको यो धरतीमा यत्रो शक्ति रहेछ। यो आँखा अगाडि विभिन्न बालीहरू प्रत्यक्ष फलिरहेको छ, आम्दानी हुने क्रम जारी छ र चुलाचुली गाउँपालिकामा यस्ता बाँझा भिराला जमिनहरू अत्यन्तै धेरै छन्। कति यहीँका किसानहरू यहीँ हुँदाहुँदै पनि ती बाँझा जमिनहरू लडिराखेका छन् भने कति चाहिँ युवा युवतीहरू आफ्नो जमिन बाँझो छोडेर विदेश गएर श्रम गरिराख्नु भएको छ, आफ्नो जमिन लडिराखेको छ, आफ्नो जमिनमा उत्पादन हुने अन्न बालीहरू उत्पादन हुन सकेको छैन। र चुलाचुली गाउँपालिकालाई एउटा दुःखको क्षण पनि छ। आफ्नो चुलाचुली एरियाभित्रका जमिनहरू त्यसरी बाँझो लडिराख्दाखेरि, आम्दानीका स्रोतहरू घटिराख्दाखेरि चुलाचुली गाउँपालिकालाई नै घाटाको अवस्था छ। र म के भन्न चाहन्छु भने चुलाचुली गाउँपालिकामा स्थानीय सरकार छ, गाउँपालिका सरकार छ, कृषि शाखा छ। बाटाघाटा पुल पुलेसा पाटी पौवा बनाउनु मात्रै विकास होइन। एउटा आफ्नो जमिन, आफ्नो एरियाका जमिनहरूमा चुलाचुली गाउँपालिकाभित्रका जमिनहरू पनि जोतखन गरेर बाली लगाउनु त्यो पनि विकास हो। र यो भिडियो मार्फत जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले यति सम्भावित जमिनहरू रहेछन्, यस्ता उर्वरा शक्तियुक्त जमिनहरू रहेछन्, हामीले मेहनत गर्दाखेरि मलजल गर्दाखेरि र भोलि यो भिडियो हेर्नेहरूले सबैले यसरी नै सबैतिर यो हराभरा विभिन्न बालीहरू, कोसे बालीहरू, सिमल तरुलहरू, अन्य खाद्यान्न बालीहरू लाग्दा रहेछन्, उहाँहरूले पनि यसरी नै लगाउनु हुनेछ। र यो एउटा चुलाचुलीको विकासमा बाँझा रहेका जमिनमा बाली लगाउनु पनि विकासमा ठुलो टेवा पुग्नेछ भन्न चाहन्छु। म यो सन्देश दिन चाहन्छु। रारी सिमल तरुल पनि अटोमेटिक थन्किन्छ। अब ठुलो मात्राको यो जुन रारी दाल छ, कालो दाल छ, अन्य कोसे बालीहरू छन्, यसका चाहिँ कृषि औजारहरू खासै छैनन्। त्यस कारणले गर्दा यसलाई चाहिँ अब मैले थन्क्याउन, कुटमेल गर्न अलिक समस्या आउँछ। र बजारको सिलसिलामा पनि मैले भन्नै पर्छ, सिमल तरुललाई पनि आपत्ति छैन। बदाम म सबै बिउको लागि स्टोर गर्ने हो, अर्का साल बदामलाई मैले विस्तार गर्ने हो। र यो भर्सक यदि माग भएर आएको खण्डमा यो कोसे दाललाई चाहिँ म चुलाचुली गाउँपालिकाभित्रै सप्लाई गर्ने मेरो विचार छ।
अहिले यहाँबाट उत्पादन चाहिँ के के लिँदै हुनुहुन्छ?
यहाँबाट उत्पादन बदाम मैले लिइसकेँ, दुई अढाई मनको हाराहारीमा मैले बदाम लिइसकेँ र रारी पनि 20-25 मन हुने सम्भावना छ। सिमल तरुल फाटफुट म बेच्दैछु, लगभग एक बोटमा 6-7 केजीभन्दा बढी नै छ र अरू कोसे बालीहरू पनि फल्ने क्रम जारी छ, ती चाहिँ बाँकी नै छन् लिनका लागि।
अब तपाईँले लगाउनु भएको यो सिमल तरुल कति क्षेत्रफलमा होला?
2 बिघा छ यसमा।
सिमल तरुल।
हजुर,
र अहिले कति आम्दानी होला तपाईँले बेचिसक्दाखेरि?
मैले बेचिसक्दा सिमल तरुल मात्रै एउटा 2-3 जना दलाली आएर मलाई 4.5 लाख दिनुभएको छ, मैले 5 लाखमा आएको छु। र फाटाफुटा गरेर बेचेँ भने म 7-8 लाखको त सिमल तरुल पनि बेच्छु, बेच्न सकिन्छ।
बेच्न सकिन्छ।
मैले 3 बिघा माटो चाहिँ लिजमा लिएको छु। लिजमा लिएर 1 बिघामा धान खेती छ भने अन्य दुई बिघामा सिमल तरुल, कालो दाल, मस्याम, बदाम लगायत विभिन्न खालका कोसे बालीहरू लगाउँदै आएको छु। र बदाम बाली मैले खनेर थन्क्याइसकेँ, सिमल तरुल पनि खन्ने क्रम जारी छ, बेला भयो भने अन्य कोसे बालीहरू पनि कोसा लाग्ने फल्ने क्रम जारी छ।
अब विशेष गरेर सरकारी कर्मचारी भइसकेपछि चाहिँ यसरी कृषि कतिखेर गरिन्छ, कसरी समय निकाल्ने?
हजुर। विशेष गरेर म बिदाको दिनमा विशेष खेती गर्छु र अरू टाइम भनेको मेरो खेताला लगाएर, एकदम खेताला लगाएर बिहान बेलुका खेतालाको भरमा यो खेती गर्दै आएको छु। र यो खेती अत्यन्तै ठुलो मात्रामा छ, 2 बिघा भन्ने छ र पनि यो ओइलिनी माटो भएकोले 2 बिघा भन्दा पनि यसको एरिया अझै धेरै छ। र यहाँ मैले खेती लगाउनुभन्दा पहिला यो चाहिँ एउटा रुखो खालको, भिरालो खालको रुखो, उब्जानी नहुने, बलौटे बलौटे, काँस फुलेको बगरे एरिया हो यो।
र मैले खनजोत मेहनत गर्दै जाँदाखेरि यो बाली अटोमेटिक आफै सप्रिएर गएको छ। मैले यहाँ बाख्राको गोबर र कुखुराको सुली विशेष मल लगाएको छु। त्यो मलको भरमा यो बाली सप्रिएर गएको हो। मोटामोटी अहिले यहाँ रारी अन्दाजमा बाहिरी पब्लिकहरूको भनाइअनुसार 20 देखि 25 मनको हाराहारीमा रारी छ भने